नमस्कार साथीहरू, आज म मेरो पहिलो भिडियो हजुरहरूप्रति प्रस्तुत गर्न गइरहेको छु। यस एपिसोड हेरिसकेपछि यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर अनि सब्स्क्राइब गरी बेलको आइकनमा थिची भविष्यमा यस्तै अरू रोचक एपिसोडहरू हेर्न नभुल्नुहोला भन्दै यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। भगवान को थिए? के साँच्चीकै तिनीहरू भगवान थिए त? आजको यो भिडियो सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भने आजको यो भिडियो एकदम भयानक किसिमको छ। यो भिडियो हेरिसकेपछि तपाईहरूको सोच पुरै बदल्न सक्छ अथवा तपाईहरूलाई सोच्न बाध्य बनाउनेछ। यस एपिसोडद्वारा मैले कसैको भगवानप्रतिको आस्था प्रति कुनै चोट पुर्याउन खोजेको भने पक्कै होइन। कृपया आफ्नो दिमाग यानि आफ्नो विचारले काम गर्नुहोला। हामीलाई भगवान को हो भन्ने त थाहै छ। भगवानको संसारभर फोटो, मूर्ति अनि कलाकृति अनि कथाहरू त हामीले पढेका, सुनेका, देखेका पनि छौँ। तर आज यस एपिसोडमा आखिर वास्तवमा भगवान को थिए त? उनीहरू कसरी हाम्रो पृथ्वीमा आए? यदि भगवान हाम्रो पृथ्वीमा आएको भए उनीहरू कहाँ छन् त? के भगवान फेरि पृथ्वीमा आउलान् त? आखिर भगवान किन आएका थिए त? यी सबै प्रश्नको उत्तर यस एपिसोड हेरिसकेपछि अन्त्यमा थाहा पाउनुहुनेछ। सुरु गरौँ, भगवान को थिए त? भगवान हामी जस्तै तर हामीभन्दा लाखौं करोडौं साल अगाडिका एक उन्नत जाति थिए। सायद उनीहरू कुनै समयमा एउटा ठुलो स्पेससिप यानि कि अन्तरिक्षयान तयार पारी कुनै एउटा जीवन भएको पृथ्वी जस्तै ग्रहको खोजी गर्दै हाम्रो पृथ्वीमा आएका थिए होला। उनीहरू सवार गर्ने यान यति ठुलो थियो होला, सायद एउटा महादेश जस्तो थियो, जहाँ सबै कुराको व्यवस्था थिए। उनीहरू यस्तो ठुलो यानमा हाम्रो पृथ्वीसम्म आउँदा करोडौं साल लागे होला। यहाँ आएपछि पृथ्वीको जीव जनावर अनि मानिस पनि देखे। त्यसपछि उनीहरू पृथ्वीमा हजारौं सालसम्म मानिसहरूको हेरविचारमा लागे। यही क्रममा उनीहरू यस पृथ्वीमा भएका मानिसहरूसँग घुलमेल हुनको साथै हजारौं सालसम्म राज गरेर मानिसहरूलाई कसरी उन्नति गर्न सकिन्छ भन्ने सिकाए। कसैसँग शारीरिक सम्बन्ध पनि बनाए। त्यसपछि उनीहरू र मानिसहरू बीचबाट एउटा छुट्टै विवेक भएको मानिस जातिको जन्म भयो, जो हामी हौँ। त्यसपछि उनीहरूले विभिन्न खालको कलाकृतिहरू यस संसारमा बनाउन सुरु गरे, जस्तै गिजाको पिरामिड। यस्ता पिरामिडहरू त संसारभर धेरै छन्, तर मैले यस भिडियोलाई छोटोभन्दा छोटो बनाउनका लागि गिजाको पिरामिडलाई लिएको हुँ। उनीहरूले संसारभर यस्ता थुप्रै कुराहरू बनाए, जुन कुराको निर्माण गर्न आजको आधुनिक यन्त्रहरूद्वारा सम्भव छैन। आखिर कसरी बनाए त यस्तो कुराहरू त्यो समयमा? यसरी हजारौं सालसम्म पृथ्वीमा बसेपछि उनीहरूको फर्कने बेला भए। त्यसपछि उनीहरू फेरि आउने बाचा गरी आफ्नो ग्रहतिर लागे। त्यस दिनदेखि उनीहरू फेरि कहिल्यै आएको छैनन्, सायद किनकि उनीहरू हजारौं, लाखौं, करोडौं प्रकाश वर्ष यानि कि लाइट इयर टाढाबाट आएका थिए। सायद एक दिन उनीहरू अवश्य आउलान्। जब उनीहरू यहाँबाट गए त्यस दिनदेखि हामी उनीहरूलाई भगवान मान्न थाल्यौँ। यसरी हजारौं सालसम्म पृथ्वीमा बसे उनीहरू। त्यतिखेर जसले लेख्न सक्थे उनीहरूले किताबहरू लेखे भगवानको बारेमा, जुन आज आएर हाम्रो धर्मग्रन्थ बन्यो। जोसँग मूर्तिहरू बनाउने कला थिए उनीहरूले तिनीहरूको मूर्ति बनाए, जुन आज हामीले पुज्ने भगवानहरूको मूर्तिहरू हुन्। यसरी नै कसैले चित्र बनाए, जुन आजसम्म पनि कलाकृतिको रूपमा संसारभर प्रसिद्ध छन्। अब भन्नुहोस् तपाईँ नै, भगवान को होला त? मानौ हामी पनि उनीहरू जस्तै एक उन्नत सभ्यता हौँ रे। यदि हामी पनि यसरी अर्को ग्रहमा कुनै अध्ययनको सिलसिलामा कुनै पृथ्वी जस्तो ग्रहमा गयौँ रे, त्यस ग्रहमा हामीभन्दा लाखौँ साल पछाडि परेको मानिसहरूसँग हाम्रो भेट भयो रे।
जुन सभ्यता अहिले पनि ढुङ्गाको औजार चलाई जङ्गलमा बस्ने गर्छन् रे, जो आज हामीले हजारौँ साल अगाडि बिताएको ढुङ्गे युगमा छ रे। हामी त्यहाँ पुगेपछि त्यहाँका मानिसलाई घर बनाउन, खानेकुरा रोपेर खान, समाजमा बस्न अनि एक अर्काको सहयोग गर्न सिकायौँ रे। त्यसपछि हामी त्यहाँ हजारौँ साल बिताएपछि हामी फेरि फर्क्यौँ रे। यदि यसो गरेमा उनीहरूले पनि हामीलाई हाम्रो मूर्ति बनाई हामी फेरि फर्केर आउने आश गरी हामीलाई पनि भगवान मान्नेछन्। त्यतिखेर हाम्रो मूर्तिहरू यस्तो देखिनेछ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। तपाईहरूलाई आजको एपिसोड कस्तो लाग्यो कृपया दिल खोलेर कमेन्ट अनि सुझाव दिनुहोला। यदि हजुरहरूको सहयोग पाए अर्को एपिसोड जरुर लिएर आउनेछु। धन्यवाद। Thank you for watching my video.